गाइज नमस्ते, welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो न्यू भ्लगमा स्वागत गर्न चाहन्छु गाइजहरू। गाइजहरू आज चाहिँ तपाईहरुलाई म एउटा दुखद प्रसङ्गमा चाहिँ भिडियो बनाउन जाँदैछु गाइजहरू। हेर्नुहोस् है, हाम्रो चाहिँ अब तपाईँले मैले अस्तितिरको भिडियोहरूमा सबै देखाइसकेँ होइन। अब खाने पानीको मेसिन बिग्रेको छ भनेर अब बनाएर पनि ल्याइसकेको थियो होइन गाइज। तर बनाएर काठमाडौँदेखि त्यत्रो 2 हप्ता लगाएर बनाएर ल्यायो, तर फेरि यहाँ ल्याएर जोड्दाखेरि 2-3 घन्टा चाहिँ पानी तानेको अवस्था थियो गाइजहरू होइन। तर फेरि पनि समस्या आएको छ अरे, अब फेरि त्यो मेसिनलाई काठमाडौँ लानुपर्ने भयो गाइजहरू। त्यही भएर अब फेरि पनि तल पानीको मुहान छापखोलामा जाँदैछु गाइजहरू। अब पहिलाको जति मान्छे पनि जुटेन है, एकदम थोरै मान्छे छ। के गर्नु है, अब आमा बुवाहरू सबलाई अब पानी बोक्न एकदम समस्या भइरहेको छ। आकाशबाट पनि धेरै पानी परिरहेको अवस्था पनि छैन गाइजहरू है।
ल ल ल लिएर आएदेखि बरन्जेसम्म 1 करोड पैसा चाहिन्छ।
हामी अब छापखोला जाँदैछु।
अहिले त दिनभरि तार हेर्नु चोर पनि आएर अनि सबै भएर लगाइदिन्छ। हाम्रो गाउँको कोही म धेरै मोटर जल्ने कारण त्यही त। तिनजना तान्ने बनाएर बाटो यो बाटो त सिँढी
ए पानी चुहिरहेको रहेछ।
त्यो उयो लिएको आयो।
पछाडि खाएछ यार त्यो। यहीँ फुट्ला लामा
उनीहरूको बिसिङ पानी होइन, बिना खर्च त
खोल्नु पऱ्यो कि यतापट्टि खोल्यो भनेदेखि यो पानी झर्दैन तलतिर होइन?
यसले बन्द खोल्यो नि यतापट्टि हो नि।
बन्द गरिरहेको हुन्छ। यतापट्टि खोल्ने हो, हामी त्यतापट्टि खोल्ने,
अस्ति पनि यतैपट्टि खोलेर जोडाएको हो नि।
कहाँ त्यता पनि खोलेर यहाँ पानी माथि हानिरहेको थियो नि।
यो यतापट्टि खोल्दै यतापट्टि खोल्दै
अर्को
पानी माखाडा जस्ताले के
त्यो हो, त्यो गर्नुपर्छ जस्तो लाग्छ।
है, यहाँ चाँडा पाता जस्तो भए पुग्छ 9 फुटे 5 पत्ती नझर्ने कि 5 पत्ती झरेर भयो अरू पनि भएन।
यहाँ जम्मै पुरा ओ यसैलाई वाइलिङ गरिदिने, अनि यसैलाई वाइलिङ गरेर यहीँको समितिभित्रकै यहाँ समितिभित्रकै पैसाले गरिदिने नि बरु।
डन्डी यही भइगयो नि। चाँडा गरिदियो, यो बिचकोमा हालिदिएपछि ठ्याक्कै यस्तो छ तपाईँको यहाँ जस्तो हालेर चाँडा उ गरेर जस्तो हालेर के गर्ने, यो रुख हालेर होइन उल्टो भयो, उता उता उता
यता यता उल्टो भन्दा हो त्यता उल्टो हो त्यता। ल तान्नु नि त।
ल अब यसलाई अलिकति उता सार्ने क्या
ओ नाम्लो
तल पनि मान्छे जानु पऱ्यो होइन हामी।
उहाँ समाउनै पर्दैन कि यसले बल पुग्दैन नि त यसलाई फेरि।
प्लम्बर हो उहाँ,
यसले यहाँ समाउँदैन कि
त्यहाँ चाहिँ समात्नु पऱ्यो बलियो अरे माइला।
नत्र त यो तल यो नखोलिकन यो खोलिन्छ कि। यो चाहिँ खोलौँ नि, यो यसमा आउँछ कि यो तान्नु सहिलो हुन्छ नि त। माथि खोल्नु
अनि माथि मात्र खोल्नु पर्ने हो, यो खुल्दैन।
हातले काट्यो नि।
हुन्छ त।
अब हो, अब घुम्छ होला।
यसलाई चाहिँ बरु खोलिहालौँ यो अप्ठ्यारोले नराखौँ।
जाली कता हो? यो
रुगा लगाएर म्यास
तर उमा हाल्नु
अस्ति तपाईँले यहीँ नुहाउनु भयो मजाले, त्यो चिसो पनि ला।
कसलाई?
रेन्सेन्स।
ल अब कति होला त यो?
त्यहाँले रितो चलाएर हेरे, हजुर रितो चलाएर हेरे है नहेरे।
रितो त चलाएन, यहाँ ऊ चेक गर्यो, चेक गर्दाखेरि सर्ट देखायो, सर्ट देखाएपछि त्यो मेसिनमा सर्ट देखाएपछि यो तलको खराबी हो, मोटर खराबी हो। कति अन्त हुने कुरो पनि त्यो थियो नि पहिला, त्यो थियो, त्यही हटाएको छ।
आलो पालो नाम्लोले यो मिल्छ त बोक्न सक्छ?
अनि त्यही भएर पनि
आलो पालो नाम्लाले एकजना लान्छ क्या?
पानी सकिएपछि आयो बन्द हुने थियो।
अब पालो एकैजनाले लान्छ, एकजनाले यहाँबाट
त्यो त अनि यत्रो उ थियो त पहिला सुरुमा।
त्यो डल्लै थियो त।
त्यसमा लान्छ, त्यसमा लान्छ,
त्यो डल्लो खोइ त नि,
ए त्यही भने त
हो त्यो
खोइ त
धेरै चाहिँ सक्दैन।
कुन डल्लो?
छैन नि त्यो पछि
माथि छ त्यो डल्लो पानीमा डुब्यो होइन, पानीमा डुब्ने क्या।
त्यसको उनो कनेक्सनै छुट्याएर उ गरेको छ। त्यो पनि कुरो गर्दै थियो अस्ति, त्यो पनि हाल्नुपर्छ भन्दै थियो।
बिलेट राख्नु है यो, यहाँ नराख्नु।
तल बस्ने
त्यो डल्लो हुन्छ नि, त्यो पानी त्यो उ भएपछि सकिएपछि भन्नु होइन, त्यो अटोमेटिक
त्यो
भन्दै यो नाम्लो बढी
यो पातो निकालेर बरु
अब बोक्ने मान्छे नराख्ने गाडी पनि
पातलो खोलेर
बोरा बोक्नलाई सकिन्छ ल, तर यो ब्यालेन्स मिल्दैन, रिलिकको आङमा मात्रै हुन्छ हो कि होइन?
ब्यालेन्स हुँदैन नि, बोरा त ब्यालेन्समा बस्छ नि।
कहाँ सक्छ भन्दाखेरि
झ्याप्प आङमा मिलेर बस्ने सामान हो र भने
चाक्लो अलिक चाक्लो भए हुन्छ।
ए ल ल यहीँ रातमाटीमा आएर मोड्नुपर्छ है, यहीँ आउँछ
पित्तलको बोरा बोक्न त सजिलो हुन्छ नि, यो त झ्याप्प मिलाएर बोक्नु पाइयो।
आउँछ। ल ल ल बक्स पनि त्यो पनि लाने।
त्यो पनि कहाँ
गाइजहरू हाम्रो चाहिँ फेरि पनि मेसिन बिग्रेको छ, हेर्नुहोस् है।
माइला हुन्छ हुन्छ खिच्यो क्या।
अङ्कलले बोकेको
अलि अगाडि जानु त, अगाडि जानु, अगाडि अगाडि जानु न सर। अगाडि
पहिला बास्ते गरेर अलिकति भित्र होला, अन्त खोलाउनु पुरै नचिर्ला फेरि बाँस लामो
कहाँबाट गाडी चाहिँ मडाएर लिएर
मेसिन बोक्नु जानु पऱ्यो भने भए मैले त्यहाँ भन्दाखेरि चुबो लाएर बसिरहेको थिएँ। यहाँ आएर।
यो मेसिन पनि ढकढकिँदा यो पनि बिग्रिने, गाडी पनि बिग्रिने भयो भने त अनि के काम त अनि?
सानो यो बाँसो